लीलाराजले यसरी गरेका थिए छोरी र भतिजको विभत्स हत्या। हत्यापछि छोरीलाई काखमा राखे र आफूले पनि रेटे घाँटी। अस्पतालबाट लेखे दाई र श्रीमतीको कारणले मैले अन्तिम बाटो रोजेँ। घटना हो भरतपुर 25 किसान चोकको। मिति 2082 जेठ 2 गते शुक्रबार, समय बिहान ठिक 9:30 बजेतिर। शुक्रबार बिहान करिब 9 बजेतिर 5 वर्षका सजन गिरी आफ्नी आमासँग पैसा मागेर अगाडिको पसल पुग्छन्। साजनको घरै अगाडि वीरबहादुर विश्वकर्माको सानो किराना पसल छ। 100 रुपियाँ दिएर पठाएकी आमा विष्णुले 50 रुपियाँको जे जे आउँछ दिनु भनेर पसलेलाई भन्छन्। सजनले दिदी प्रभा र आफूलाई 10 रुपियाँ पर्ने 4वटा बिस्कुट किन्छन् र बाँकी 10 रुपियाँको चक्लेट लिन्छन्। दौडदै पसलेले फिर्ता दिएको 50 रुपियाँ आमालाई लगेर घरमा दिन्छन्। यति गर्दा करिब 9:50 बज्नै लागेको थियो। नजिकै मेरील्यान्ड स्कुल थियो। उनीसँगैका साथीभाइ स्कुल जाँदै थिए त कोही पुगिसकेका। उनले ड्रेस लगाउँछन् र बुवा नभएपछि काकाको घरतर्फ लाग्छन्। सजनका बुवा भने लीलाराजका छोराको छातीमा समस्या देखिएर बिहिबार बेलुका चितवन मेडिकल कलेज लगेपछि बिहान भतिज र बुहारीलाई खाना पुर्याउन सीएमसी आएका थिए। सधैँ समयमै आफ्ना छोरा छोरी र दाईको छोरालाई स्कुटरमा राखेर विद्यालय लैजाने लीलाराज गिरी शुक्रबार भने घरबाट निस्किएका थिएनन्। लीलाराज घरमा छोरी प्रभासँगै थिए। सजन आएपछि घरै बसिरहेका 77 वर्षका हजुरबुवालाई लीलाराजले आफूलाई तिमी यहाँ नबस, झ्याउ लाग्यो भन्दै दाजुको घरतर्फ पठाएका थिए। लीलाराजका बुवाले भक्कानिँदै यसरी सुनाउँछन्।
मौका छोपेर उसले मलाई पनि त्यहाँबाट लखट्यो, जाऊ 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 यहाँ नबस झ्याउला भन्यो।
के भनेर लखेट्नु त? अँ,
म यता आएर बसेँ।
अँ।
त्यस्तै मौका पारेर अनि त्यहाँ उसले चाहिँ त्यो गर्न खोजेको कुरो त्यस्तो रहेछ, हामीलाई के थाहा। एकैछिनपछि केटाकेटी चिच्यायो।
तपाईँ यता आउनु भएको कति बेर भएको थियो?
त्यही 9:30 बजे हो, स्कुल जाने बेला थियो।
ए।
म यता आएको 10 मिनट लगभग पछि त्यस्तो भयो।
काकाको घर स्कुल जान गएका सजन एक्कासी चिच्चाएको सुनेपछि हुत्तिँदै आमा विष्णु देवरको घरतिर पुग्छिन्। जाँदा जाँदै छोराको आवाज रोकियो। दिदी प्रभाको लागि हातमा बिस्कुट लिएर स्कुल ड्रेसमा काकाको घर गएका सजनले दिदीलाई बिस्कुट दिन पनि भ्याएनन्। न त काका स्कुल जान पाए, बरु विभत्स तरिकाले भतिज सजनको हत्या गरे। उनमा पागलपनको नशा जाग्यो र हाँसी खेलिरहेका भतिज र छोरीको करिब 20 मिनेटको अन्तरमा नै इहलीला समाप्त गरे। घरमा सन्नाटा ल्याए, सुनसान बनाए, गाउँ नै कोलाहल हल्ला खल्ला मच्चाए। स्कुलमा सजन र प्रभालाई पर्खिरहेका साथीहरूले कहिल्यै भेट्न नपाउने भए। घरको ढोका भित्रबाट बन्द थियो। अगाडिकै कोठा भएकोले छोरा ढलेको बाहिरैबाट देखियो। आमा पनि बाहिरै ढलिन्। छोराको आवाज बन्द हुँदा लीलाराजकी आफ्नै 7 वर्षीय छोरी प्रभा चिच्चाएको आवाज आइरहेको थियो। गाउँलेले हम्मरले हानेर भित्र कोठा पस्दा भुइँतलाको कोठामा 5 वर्षका सजनको विभत्स हत्या भइसकेको थियो। त्यसपछि प्रभा खोज्दै माथिल्लो तलामा पुग्दा त्यहाँ पनि भित्रबाट चुक्कुल लगाइएको रहेछ। फेरि गाउँले मिलेर हम्मरले ढोका फुटाए र भित्र पस्दा विभत्स तरिकाले छोरी प्रभाको पनि हत्या गरिसकेका थिए। अवस्था हृदय विदारक, हेर्नै नसकिने अवस्थामा थियो। लीलाराजले आफ्नी छोरी प्रभाको पनि विभत्स रूपमा घाँटी रेटेर आफू पनि हँसियाले रेटिएर अचेत अवस्थामा थिए। तत्प्रभा छोरी भने लीलाराजको काखमा नै थिइन्। कोठा रगताम्य थियो। छोरा र भतिजको हत्या गर्ने लीलाराज निवृत्त सैनिक हुन्। उनी जमदार तहमा पुगेपछि निवृत्त भएका हुन्, तर उमेर हदका कारण भने निवृत्त नभएको स्थानीयले बताए। लीलाराज डिप्रेसनका बिरामी रहेका थिए। लीलाराज गिरी नेपाली सेनाका निवृत्त जमदार हुन्। सेनामा कार्यरत छँदा सवारी दुर्घटनामा घाइते समेत भएका थिए। लीलाराजले अस्पतालको शैय्याबाट एउटा नोट लेखेका छन्। उनले नोटमा भनेका छन्, श्रीमती र दाईको कारणले मैले यो अन्तिम निर्णय लिएँ।